जनै लगाउँदा एउटा यस्तो गल्ती नगर्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। सँगै यो चाहिँ जनै लगाउने आफ्ना इष्टमित्र साथीहरूलाई यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। प्राय हामी सबैसँग भएको गल्ती हो यो। के भन्नुहुन्छ भने प्रायले जनै लगाउँदाखेरि पहिला पुरानो जनै फाल्नुपर्छ अनि बल्ल मात्रै पो नयाँ लगाउने हो भन्नुहुन्छ। अनि अर्को कुरा, जनै त्यो निकाल्ने बेलामा पनि त्यो तलबाट कट्टु खोले जसरी खोलेर लगाउनुहुन्छ। अनि सँगै कतिले कैँचीले नै जनैलाई काटेर अनि बल्ल नयाँ जनै लगाउनुहुन्छ। तर यस्तो होइन। सर्वप्रथम हामीले दाहिने हाततर्फबाट जनै लगाउनुपर्छ अनि घाँटीबाट पुरानो जनैलाई निकाल्नुपर्छ। त्यो जनै पहिला घाँटीमा दाहिने हातबाट निकालेर अनि घाँटीमा चाहिँ त्यो सर्लग झुल्लाउने, तत्पश्चात त्यो तल झुल्लेको भागलाई चाहिँ माथिपट्टि लिएर आएर फेरि टाउकोबाट घुसारेपछि बिचमा हात राखेर जनै निकाल्न सकिन्छ। हजुरहरूले बुझ्नु भएन भने म प्रयोग गरेर नै अर्को भिडियोमा लिएर आउने नै छु। हजुरहरूलाई जनैपूर्णिमा सम्बन्धी धेरै प्रश्नका उत्तरहरू मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु। जनैपूर्णिमामा के गर्ने, कुन मन्त्र भन्ने, कसरी भन्ने, अनि निकाल्दा कुन मन्त्र भन्ने, लगाउँदा कुन मन्त्र भन्ने, रक्षाबन्धन बाँध्दा कुन मन्त्र भन्ने सम्पूर्ण जानकारी दिएको छु। हजुरले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँसम्म मलाई साथ दिनुभएकोमा राधे राधे।